नमस्ते, म युवराज लामिछाने। आज पनि केही रोमानियाको बारेमा कुराकानी गर्नका लागि तपाईँहरूको माझमा आएको छु। सधैँ बाटोमा हिँडेर भिडियो बनाउने है, अलिकति शान्त जग्गामा बसेर भिडियो बनाउने अवसरै नमिल्ने के, नमिल्ने भन्दा पनि विषयवस्तु नपाइने। केही साथीहरूले प्रश्न राख्नु भएको थियो, वर्क पर्मिट आएको 2 महिना भइसक्यो है, कोही साथीले 78 डेज भइसक्यो, कसैले चाहिँ मेरो यति दिन भइसक्यो भनेर मलाई भन्नुभएको थियो। वर्क पर्मिट आएको यति भयो तर किन भिजा आएन भन्नुभएको थियो है। सामान्यतया मैले बुझेअनुसार तपाईँको लागि वर्क पर्मिटको लागि 4 विक्स टाइम लाग्छ एप्लाई गरेको। मैले पहिलाका भिडियोहरूमा पनि भनेको थिएँ यो बारेमा है। त्यसपछि तपाईँलाई वर्क पर्मिट आएपछि वर्क पर्मिटको ओरिजिनल कपी लिएर हामी सम्बन्धित देशको एम्बेसीमा जानुपर्ने हुन्छ। जस्तै रोमानियाको कुरा गर्ने हो भने रोमानियाको एम्बेसी नेपालमा छैन, हामी एम्बेसीको लागि दिल्ली जानुपर्ने हुन्छ है। त्योभन्दा पहिला हामीले अनलाइनबाट भिजाको लागि एप्लाई गर्नुपर्ने हुन्छ है। हामीसँग लङ टाइम स्टे भिजा हुनुपर्छ पहिला रोमानिया इन्ट्री गर्नुभन्दा पहिले, किनभने सुरुमै हामीसँग वर्किङ भिजा हुँदैन यहाँको लागि। As a visit visa, long stay visa हामीलाई चाहिँ लाग्छ, त्यो भनेको 3 महिनाको 6 महिनाको भिजा लाग्छ है। त्यो भिजाको लागि हामीले चाहिँ दिल्लीको एम्बेसीमा अनलाइन फर्म भर्नुपर्छ। त्यसपछि चाहिँ हामीलाई एम्बेसीले एउटा डेट दिन्छ, यति तारिक होइन, यति गते, यति बजे आउनु भनेर हामीलाई एउटा टाइम दिएको हुन्छ। त्यसपछि हामी चाहिँ आफ्नो डकुमेन्टहरू लिएर 2 प्रति फोटो है, त्यसपछि तपाईँको वर्क पर्मिट, त्यसपछि पुलिस क्लियरेन्स रिपोर्ट है, पुलिस रिपोर्ट भन्छौँ नि हामी, यी लगायतका डकुमेन्टहरू लिएर अनि ट्राभल इन्सुरेन्स हुन्छ नि, इन्सुरेन्स गर्नुभयो होला होइन, ट्राभल इन्सुरेन्स भन्छ कि, त्यसपछि त्यो इन्सुरेन्सको पेपर लिएर हामी चाहिँ सम्बन्धित एम्बेसीमा जानुपर्ने हो। तर पछिल्लो समय नेपालका दलालहरूले है, एजेन्सीहरूले, म्यान पावर कम्पनीहरूले त्यहाँ चाहिँ मान्छे आफू नगए पनि हुन्छ कि, उनीहरूले अब सेटिङ होला होइन, मान्छेलाई अब तपाईँहरूसँग पैसा लिएका छन्। जस्तै यहाँबाट पनि कस्तो छ भने कुनै पनि कामदार विदेशबाट अथवा अन्य देशबाट रोमानियामा काम गर्न आउँछ भने यहाँको गभर्मेन्टको तर्फबाट तपाईँलाई वर्क पर्मिटको पैसा फ्री, भिजाको पैसा फ्री, एयर टिकट फ्री है, तपाईँलाई इन्सुरेन्स फ्री लगायतका सबै कुरा उपलब्ध गराउँछ। तर पनि त्यो हाम्रो आफ्नो कमजोरीपन भनौँ, हाम्रो देशको कमजोरीपन भनौँ कि के भनौँ, हामी कहाँ धेरै दलालहरू हुनुहुन्छ खाना पल्केको। उहाँहरूले के गर्नुहुन्छ भने तपाईँहरूसँग फेरि 5-6 लाख रुपियाँ लिएर अनि तपाईँलाई फेरि रोमानिया पठाउने प्रयास गर्नुहुन्छ। यहाँबाट के गर्छ भने कोही मान्छे ल्याइदिन्छ भने त्यो मान्छेलाई समेत कमिसन दिन्छ कि यहाँको कम्पनीहरूले। त्यस्तो सिस्टम छ रोमानियामा चाहिँ। तर त्यो हामी कहाँसम्म पुग्दाखेरि त्यो यताबाट दिएको पैसा त परै जाओस्, हामी कामदारहरू जो आउन चाहन्छौँ रोमानिया, हामीहरूबाट पनि अब 5-7 लाख रुपियाँ लिने चलन छ। धेरैजना साथीहरू तिरेर पनि आउनुभएको छ। मैले 3 लाखदेखि 9 लाख रुपियाँ तिरेर रोमानिया आएको साथीहरू भेटेको छु होइन, मेरो यो छोटो अवधिमा। किनभने म दुबई थिएँ, म पनि रोजगारको सिलसिलामा मैले दुबईको वर्क पर्मिट थियो मसँग। त्यसपछि म दुबईबाट फेरि रोमानियाको लागि रोमानियाको वर्क पर्मिट निकालेर अनि म यता ट्रान्सफर भएको थिएँ है। त्यसपछि के भयो भने धेरैजना साथीहरू पछिल्लो समयमा आउन इच्छुक हुनुहुन्छ तर केही जानकारी छैन। कतिपयलाई रोमानिया भन्ने पहिलोपटक सुन्दै हुनुहुन्छ, जिन्दगीमा पहिलोपटक रोमानिया युरोपको देश हो भनेर सुन्ने अनि फेरि त्यही देशमा त्यो देशको बारेमा केही पनि नबुझिकन एप्लाई गर्नु त भएन नि। केही कुराहरू त बुझ्नुहोस्, अनलाइनमा हेर्नुहोस्, इन्टरनेटको जमाना छ, सबै कुराहरू तपाईँ ए टु जेड कुराहरू तपाईँहरूले थाहा पाउनुहुन्छ अनलाइनको माध्यमबाट। किनभने हामी कहाँ हुन्छ नि इन्टरनेटले संसारलाई साँघुरो बनाइदिएको छ भन्छ, यही कारण हो कि हामी घरमै बसी बसी आफ्नै मोबाइलबाट है डाटा लिएर अथवा वाइफाईबाट हामी चाहिँ हरेक देश, विश्वको हरेक देशहरूको बारेमा अहिले त हामी आफ्नो मोबाइलबाट चेक गर्न पाउँछौँ नि त। यसको फाइदा उठाउनुपर्छ कि हामीले खास भन्ने हो भने। त्यसपछि अब दलालहरूले पैसा लिन्छ हामीसँग, अब बाध्यता छ कतिपय साथीहरूको होइन। कतिपय साथीहरूको कस्तो छ भने रहर त प्राय मान्छेको कमै मान्छे रहरले विदेश हिँडिन्छ, केहीको भने बाध्यता छ है, नेपालको तलबले पुग्दैन, सिकेको भने विदेश हिँडेपछि हामीले चाहिँ काम केही न केही सिक्नुपर्ने रहेछ कि। तपाईँसँग केही कुराको नलेज भयो भने होइन, तपाईँसँग केही कुराको स्किल भयो भने भोलि बिहान म यो गर्न सक्छु है भन्न त पाइन्छ नि, हो कि होइन भन्नु त। तर हामीसँग के छ भने हामीमा स्किल छैन कि। अब नयाँ आउने साथीहरू पनि है सकेसम्म कुनै पनि काम सिकेर आउनुहोस्। मलाई धेरैजना साथीहरूले सोध्नुहुन्छ केमा आउँदा राम्रो होला, अनि मैले उहाँहरूलाई क्वेसन गर्छु तपाईँलाई के कामको नलेज छ, के काम जान्नु भएको छ, केही पनि जानेको छैन हो त्यो भने केमा आउँदा राम्रो होला भन्दा पनि मैले एउटा सामान्य तरिकाले मैले बुझेअनुसार के भन्छु भने आउटडोरको लागि नआउनुहोस्। यहाँ चाहिँ जाडो बेलामा एकदमै चिसो हुन्छ र वर्षमा धेरै समय चिसो नै हुने ठाउँ हो रोमानिया भनेको है। त्यही भएर आउटडोरको लागि नआउनुहोस्, कन्स्ट्रक्सन साइटतिर नआउनुहोस् है। बाटोमा अब एज अ क्लिनरको काम गर्नका लागि, रोड सफा गर्ने क्लिनरको काम गर्नका लागि नआउनुहोस् है। सकेसम्म क्लिनिङ डिपार्टमेन्टमै नआउनुहोस् है। भोलि बिहान यहाँ आइसकेपछि पनि तपाईँले केही काम सिकेर फ्युचरमा तपाईँ अर्को ठाउँमा गएर लागू गर्न सक्नुहोस् न तपाईँले सिकेको कुराहरू, त्यस्तो कामको लागि आउनुभयो भने राम्रो हुन्छ। म यो अलिकति आउट अफ ट्र्याकतिर जान चाहिनँ, म पोइन्टतिर आउँछु। त्यही साथीहरूले सोध्नुभएको थियो वर्क पर्मिट आएर पनि किन ढिला भएको छ भन्ने कुरा गर्नुभएको थियो। तपाईँको भिजाको लागि एप्लाई भएको छैन, त्यही भएर ढिला भएको। तपाईँको मेन पावरले, तपाईँको एजेन्सीले अथवा तपाईँको एजेन्टले तपाईँको भिजा एप्लाई गरिदिएको छैन है, त्यस कारणले तपाईँको ढिला भएको हो। यदि रेगुलर एप्लाई हुन्थ्यो भने उनीहरूले अनलाइनबाट तपाईँको फर्म भरिदिन्थे, ल तपाईँ दिल्ली जानुहोस्, दिल्ली गएर एमबिसीले यो दिन एमबिसी गएर फेस गर्नुहोस् भनेर तपाईँलाई भनिदिन्थे। तर हामी कहाँ त्यो चलन हराइसकेको रहेछ अहिले। अलिक पहिला आउनुभएका साथीहरू त दिल्ली गएर फेस गरेर आउनुभएको छ होइन, दिल्ली गएर त्यहाँको एमबिसी फेस गरेर त्यहाँ एमबिसीको अफिसरले सामान्य कुराहरू सोधपुछ गर्छ, कुन कम्पनीमा जान लागेको, तेरो कम्पनीको नाम भन होइन, त्यसपछि के कामको लागि जान लागेको होइन, विदेश योभन्दा पहिला गएको थिइस् कि गएको थिएनस् भन्ने कुराहरू सामान्य क्वेसन सोध्छ कि। र तपाईँको वर्क पर्मिट आइसकेपछि तपाईँका डकुमेन्टहरू सक्कली छन्, तपाईँको पुलिस रिपोर्टमा कुनै क्रिमिनल एक्टिभिटिज छैन भने तपाईँको भिजा लाग्छ। लगभग 95%, 99% नै स्योर भनौँ न, स्योर हो। यदि तपाईँको डकुमेन्टहरूमा कुनै गलत डकुमेन्टहरू छैनन्, I mean नक्कली डकुमेन्ट छैन, क्रिमिनल रेकर्ड छैन तपाईँको भने तपाईँको भिजा लाग्छ है। तर त्यो वर्क पर्मिट आएर पनि लामो समयसम्म भिजा नलाग्नुको कारण के हो भने तपाईँको भिजा नै एप्लाई भएको छैन है। तपाईँले एक एप्लाई गरेको 15 दिनदेखि एक महिनाभित्रमा भिजा आउट हुन्छ मैले बुझेअनुसार है। किनभने अब बेला बेलामा नीति नियमहरू परिवर्तन भएको भए त त्यो मलाई थाहा छैन, तर हामी कहाँ कस्तो छ भने केही केही दलालहरूले नीति नियम परिवर्तन गरिदिनुहुन्छ कि यस्तो छ उहाँ बिदा छ, यस्तो उहाँ छुट्टी छ, छुट्टी भएको कारणले चाहिँ काम रोकिएको भनेर पनि भनिदिनुहुन्छ। नेपालमा छुट्टी भयो भने नेपालको कुराहरूलाई जोडेर यहाँ यस्तो यस्तो थियो भनेर तपाईँलाई भुलाउने बाटो पनि गर्न सक्नुहुन्छ उहाँहरूले, त्यो उहाँहरूको कुरा भयो, त्यता पनि जाँदिनँ। तर एउटा कुरा के ढुक्क हुनुहोस् भने तपाईँको वर्क पर्मिट आइसकेको छ भने, तपाईँको भिजा एप्लाई भइसकेको छ भने, अथवा तपाईँले चाहिँ एमबिसी फेस गरिसक्नु भएको छ भने, एप्लाई गरेको अथवा तपाईँले एमबिसी फेस गरेको विदिन एक महिनाभित्रमा तपाईँको भिजा स्ट्याम्प हुन्छ पासपोर्टमा। त्यो भनेको 3 महिनाको अथवा 6 महिनाको तपाईँको भिजा लाग्छ। यहाँ आएर फेरि तपाईँले मेडिकल गर्नुपर्छ, इमिग्रेसनमा जानुपर्छ, यहाँ पनि तपाईँको फोटोहरू चाहिन्छ। फोटो यहाँ नभए पनि हुन्छ, इमिग्रेसनमा उनीहरूले खिच्छ आफै। तपाईँको फिङ्गर प्रिन्टको लागि तपाईँहरू जानुपर्ने हुन्छ। त्यही हो, धेरैजना साथीहरूले मलाई सोध्नु भएको थियो किन होला यस्तो हुने होइन, वर्क पर्मिट आएको यति भइसक्यो, मेरो वर्क पर्मिटमा आएर पनि मैले भिजा पाएको छैन भन्नुभएको थियो। यस्तो हुन्छ हेर्नुहोस् है, मैले भने नि खासमा तपाईँहरू एमबिसी आफै फेस गर्न जानुपर्ने, तर एजेन्टहरूले पासपोर्टहरू कलेक्ट गरेर उनीहरू भिजा स्ट्याम्पको लागि जान्छन्, त्यो एउटा पैसाको माध्यमबाट नै हो, नत्र भने त्यो सम्भव छैन। अरू देशको एमबिसीबाट तपाईँ आफै एमबिसी फेस नगरेसम्म तपाईँ गएर त्यहाँ तपाईँ बिना तपाईँको भिजा लाग्दैन, तपाईँ आफै फेस गर्नुपर्ने हुन्छ है। तर नेपालबाट भने त्यस्तो छैन, दलालहरू आफै जान्छन्, अब होला केही सेटिङ होला, आन्तरिक मामला होला, उनीहरूको पैसाको चलखल होला, त्यही भएर तपाईँहरूसँग 4 लाख रुपियाँ, 5 लाख, 7 लाख, 8 लाख, 9 लाख लिनुको कारण त्यही त हो नि, नत्र भने यताबाट सबै कुरा फ्रीमा जान्छ। अब त्यतातिर पनि नलागौँ। अब त्यही हो, तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँको वर्क पर्मिट आएको छ भने तपाईँहरूको काम चाहिँ स्योर हुन्छ। तर लगानीको कुराहरूमा चाहिँ धेरै लगानी तिरेर चाहिँ नआउनु होला, किनभने हाम्रो आफ्नै केही ऋण हुन्छ, फेरि आएर त्यो ऋणमाथिको ऋण तिर्न हामीलाई केही समय लाग्न सक्छ। मैले हरेक भिडियोमा भन्दै आएको छु है। कतिपय कस्तो हुन्छ भने मैले अघिल्लो भिडियोहरूमा पनि सेयर गरेको थिएँ, केही कुरा तपाईँ जान्न चाहनुहुन्छ भने मलाई सोध्नुहोस्, तपाईँलाई आवश्यक भएको कुरा सोध्नुहोस् के। म आफूले जानेको कुरा म आफूले भनिदिन्छु है, नत्र भने मेरो साथीहरूसँग सोधखोज गरेर पनि भनिदिन्छु, अनलाइनबाट खोजेर भए पनि म भनिदिन्छु तपाईँलाई। तलको कमेन्ट बक्समा आफूलाई मन लागेको कुराहरू लेख्नु होला है, किनभने मलाई पनि एकचोटि फिल भएको थियो, मैले कुनै नयाँ ठाउँको लागि एप्लाई गर्दा त्यो ठाउँमा बसेको मान्छेले मलाई केही कुरा सेयर गरिदिए हुन्थ्यो नि भन्ने लाग्थ्यो है त्यति बेला। तर मलाई चाहिँ त्यो सेयर भएन, कुनै पनि साथीहरूले मलाई त्यो सेयर गर्न खोज्नु भएन। मैले उहाँहरूलाई दोषी पनि बनाउँदिनँ, किनभने उहाँहरूको व्यस्तता पनि हुनसक्छ। हरेक मान्छे विदेशमा भएपछि काम गर्नको लागि आउने हो, उनीहरू व्यस्त पनि हुन्छन्, त्यो आफ्नो ठाउँमा छ है। तर पनि म के छ भने म फ्री छु। मैले चाहिँ अब नेपाली साथीहरू धेरैजना आउँदै हुनुहुन्छ, धेरैजनाको चासोको विषय छ, त्यही भएर मैले जानेको कुराहरू तपाईँहरूलाई सेयर गर्छु। तलको कमेन्ट बक्समा क्लियरली लेखिदिनु होला है, तपाईँलाई सोध्न मन लागेको कुरा, तपाईँलाई बुझ्न मन लागेको कुरा है, तपाईँ के काम गर्नुहुन्छ, तपाईँको स्यालेरी कति छ आदि इत्यादि कुरा भन्दा पनि तपाईँ के जान्न चाहनुहुन्छ मबाट रोमानियाको बारेमा होइन, मैले जानेको, मसँग भएको केही नलेज म तपाईँलाई सेयर गर्न चाहन्छु है। स्यालेरी काम मेरो राम्रो छ, म खुसी छु, तर धेरैजना साथीहरू यहाँ दुखी हुनुहुन्छ रोमानियामा आएर। म चाहिँ त्यो कुरा तपाईँलाई सेयर गर्न चाहन्छु कि खासमा यहाँ आएर पनि तपाईँको 7 लाख रुपियाँ तिरेर आएको साथीहरू पोल्ट्री फार्म सफा गरेर बस्नु भएको छ। तपाईँलाई त्यस्तो नहोस् भोलि बिहान, त्यो मेरो चाहना हो है। अनि बङ्गुर फार्महरू सफा गरेर बस्नु भएको छ नेपाली साथीहरूले 5-6 लाख 7 लाख रुपियाँ तिरेर आएर। त्यो तपाईँलाई त्यो समस्या आइ नपरोस्, यहाँको चिसोमा है तपाईँलाई काम गर्न नपरोस्, तपाईँलाई कुनै पनि दलालले ठग्न नसकोस् होइन। तपाईँ धेरैजना साथीहरू अन्य देशहरू घुमेर आइसक्नुभएका साथीहरू हुनुहुन्छ, केही नयाँ साथीहरू हुनुहुन्छ भने पनि अहिले विदेश नआउने मान्छे त कोही पनि छैन। विदेश भनेको के हो भने जति हामी फेसबुकका भित्ताहरूमा टल्किने फोटा देख्छौँ त्यो छैन कि, तपाईँको साथीहरूले यहाँ आएर गरेको कामको फोटो तपाईँलाई देखाउनु न, त्यो ठुलो कुरा हो नि। हप्तामा 5 दिन ड्युटी गरेर अथवा 6 दिन ड्युटी गरेर एक दिन छुट्टी हुन्छ, त्यो त रमाइलो छ। घुम्यो साथीहरूसँग घुम्यो, एक दुईवटा फोटो हालिदिएपछि फेसबुकका भित्ताहरूमा ओहो मोज छ, फलानालाई मोज छ भन्नु सजिलो छैन साथी हो। काम गर्न आउने हो, काम गर्न एकदम अब गाह्रै हुन्छ है, सरी। त्यसपछि के छ भने रोमानियामा अर्को कुरा मैले तपाईँहरूलाई भन्न भुलेको, म यहाँ चाहिँ अलिकति क्विकली काम गर्ने भन्छ यिनीहरूले, फास्ट वर्करहरूलाई यिनीहरूले रुचाउँछ। जस्तै मैले पनि देखेको, म पहिला दुबईमा थिएँ है, त्यहाँ चाहिँ हामीले 2-3 जनाले गर्ने काम यहाँ एकजना मान्छेले गर्छ। यो कुरा चाहिँ मैले यहाँ आएर फिल गरेको, अन्य मेरा साथीहरूको काम कम्पनीहरूमा मैले काम गरेको अनुसार मैले देखेको। यिनीहरूले के भन्छ भने फास्ट वर्करहरूलाई यिनीहरू रुचाउँछ कि। तपाईँको आनी बानी आफ्नो ठाउँमा छ है, यो भनेको टोटल्ली फ्री देश हो। तपाईँ जस्तो बोल्नुहोस्, जस्तो खानुहोस्, जे लगाउनुहोस्, त्यो कुरामा उनीहरूले केयर गर्दैन कि, तर तपाईँको कामसँग उनीहरूले मतलब राख्छ। त्यही भएर तपाईँ एकदमै क्विकली काम गर्न सक्नुपर्ने हुन्छ यिनीहरूको अगाडि चाहिँ। यो चाहिँ यहाँको मान्छेहरूको यस्तो सिस्टम रहेछ है, यिनीहरू चाहिँ एकदम छिटो काम गर्ने वर्करहरूलाई यिनीहरूले रुचाउँछ। अनि फास्ट के हुन्छ नि, त्यो हामी चाहिँ आरामले काम गर्नेहरू हुन्छ नि, त्यो होइन कि एकदम क्विकली छिटो काम गर्ने भन्छ यिनीहरूले चाहिँ। अनि फास्ट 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 भन्छ कि यिनीहरूले। यहाँको मान्छेहरूको एउटा कमजोरी के छ भने इङ्ग्लिस चाहिँ यहाँको मान्छेहरूले त्यति जान्दैन। अहिले त नेपालबाट आउने साथीहरूलाई केही म्यान पावरहरूले त्यहाँको रोमानियन ल्याङ्ग्वेज पनि पढाएको रहेछ। रोमानियन ल्याङ्ग्वेज कस्तो छ भने लेख्न चाहिँ इङ्ग्लिस वर्डमै हुन्छ होइन, एबिसिडी नै हुन्छ, तर बोलीचालीको भाषा जस्तै हामी रोमन युज गर्छौँ नि, त्यस्तै रोमन जस्तै हो होइन। खानालाई KHANA भन्छौँ नि, हो त्यो यिनीहरूको भाषामा त्यस्तै हुन्छ, तर आफ्नो भाषा बोल्छ, लेख्दा चाहिँ रोमन स्टाइलमा लेख्ने हुन्छ यिनीहरूको चाहिँ, मैले बुझेअनुसार है। त्यो कुरा चाहिँ ख्याल गर्नु होला तपाईँहरूले। आउँदाखेरि चाहिँ अलिकति आउँदै हुनुहुन्छ भने तातोको कपडाहरू लगाएर आउनु होला, लिएर आउनु होला। त्यसपछि अरू त के भनौँ, फेरि पनि भन्छु, युरोप भनेर हाम चाहिँ फाल्नु हुँदैन। युरोपका पचासौँ देश छन्, सबै देशमा राम्रो कमाइ छैन, सबै देशमा राम्रो वातावरण पनि छैन। लाइफस्टाइल होला, त्यो फ्युचर राम्रो होला भनेर हामी धेरैजना साथीहरू आँखा चिम्लेर लगानी गर्छौँ, तर त्यो तपाईँले सोचे जस्तो पनि नहुन पनि सक्छ है। युरोपमा पनि धेरै फरक देशहरू छन्, अनि देशहरूको सङ्गठनहरू छन् होइन, देशहरूको समूह छन्, जस्तै युरोपियन युनियन भन्ने एउटा समूह छ। अनि तपाईँको अहिले अब सेन्जेन भिजा भन्ने छ, सेन्जेन भित्रका देशहरू छन्। सेन्जेनभित्र तपाईँ आउनुभयो भने तपाईँले एउटा देशको भिजा लिनुभयो भने त्यो सेन्जेनभित्रका सबै देशमा तपाईँहरू घुम्न सक्नुहुन्छ है। तर यता रोमानिया जस्ता देशहरूमा, बुल्गेरिया जस्ता देशहरूमा होइन, क्रोएसिया अनि सर्बिया लगायतका देशहरूमा तपाईँ आउनुभयो भने फेरि तपाईँलाई यहीँ सिमानाका एक दुईवटा देशमा बाहेक अन्त तपाईँ जान पाउनुहुन्न है। युरोपका देशहरू भनेपछि सबै एउटै छैनन् कि, युरोप हो आफ्नो ठाउँमा छ, तर त्यति सजिलै ट्राभल गर्न तपाईँलाई गाह्रै हुन्छ है। यहाँबाट तपाईँ अर्को देश जानुहुन्छ भने तपाईँ जसरी नेपालबाट आउनुभयो त्यसरी नै फेरि यहाँबाट पनि तपाईँले एप्लाई गरेर वर्क पर्मिट निकालेर भिजा स्ट्याम्प गरेर है तपाईँ जानुपर्ने हुन्छ। ब्याङ्क ब्यालेन्सहरू केही सो गर्नुपर्ने हुन्छ। त्यही हो, हामीलाई एउटा श्रमको झन्झट हुँदैन, नेपालमा जुन श्रम गर्नुपर्ने हुन्छ त्यो झन्झट छैन यहाँबाट अरू देशमा जानका लागि, नत्र अरू सबै प्रक्रिया तपाईँले पुरा गर्नुपर्ने हुन्छ है। फेरि पनि भन्छु, तपाईँलाई केही कुरा सोध्न मन लागेको छ, केही कुरा बुझ्न मन लागेको छ भने तलको कमेन्ट बक्समा म्यासेज गर्नुहोला, कमेन्ट गर्नुहोला, अथवा तपाईँको आफन्तहरू साथीहरू कोही रोमानिया आउन चाहनुहुन्छ भने उहाँहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला, एकपटक हेर्न लगाउनु होला। र रोमानियाको बारेमा केही अपडेटहरू चाहिन्छ भने सब्सक्राइब गर्नुहोला च्यानललाई, सब्सक्राइब गर्नुभएको छैन भने, र त्यहाँको बेल आइकन छ नि त्यसलाई पनि यसो दबाइदिनु होला, ताकि तपाईँलाई मैले भोलि अपलोड गरेका भिडियोहरू तपाईँको माझमा पुगुन्। र अन्तिममा एउटा कुरा के भन्छु भने म चाहिँ कुनै एजेन्ट होइन, कुनै म्यान पावरसँग सम्बन्धित मान्छे पनि होइन। मलाई हिजो म कुनै देशमा जान लाग्दा त्यो देशका साथीहरूले मलाई सहयोग गरेका थिएनन् है, अथवा मैले केही कुराहरू सोद्धा उहाँहरूले मलाई रेस्पोन्स गर्नुभएको थिएन। त्यही भएर म अहिले यहाँ छु। केही साथीहरूले चिन्नु भएको छ, यो मान्छेले केही कुरा सेयर गरिदियोस् भन्ने धेरैजना साथीहरूको चाहना थियो, त्यही अनुरूप नै मैले आफूले जानेको कुरा तपाईँहरूको माझमा सेयर गरेको हुँ है। अब यसलाई तपाईँले अब जसरी लिनुहुन्छ त्यसरी लिनुहोला है। म कुनै प्रोफेसनल युट्युबर पनि होइन, हुन्छ नि युट्युबबाट पैसा कमाउनका लागि खेती गर्नेहरू एउटा टोली छ, म त्यस्तो खालको युट्युबर पनि होइन। सामान्य मोबाइलबाट एउटा भिडियो रेकर्ड गरेर होइन, सिम्पली मोबाइलबाट एडिट गरेर चाहिँ तपाईँलाई मैले भिडियोहरू पोस्ट गर्ने गर्छु है। त्यही भएर त्यो विदाउट स्वार्थ है, नेपाली भएको नाताले एउटा नेपाली रोमानिया आउन चाहन्छ भने उसले यहाँको बारेमा केही कुरा बुझ्नुपर्छ, यहाँ आउनुभन्दा पहिला यो देशको बारेमा बुझ्नुपर्छ भन्ने मेरो चाहना हो होइन। त्यो हिसाबले मैले भिडियो बनाएको साथी हो। त्यही भएर यदि तपाईँलाई मन पऱ्यो भने आफ्ना साथीहरू, सम्बन्धित साथीहरू के जो रोमानिया आउन चाहनुहुन्छ, रोमानियाको बारेमा बुझ्न चाहनुहुन्छ, उहाँहरूलाई चाहिँ सेयर गरिदिनु होला। च्यानल सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला। यति भन्दै बिदा हुन्छु, नमस्ते। केही कुरा मनमा लागेको छ भने तलको कमेन्ट बक्समा सोध्नु होला। धन्यवाद। तपाईँ जहाँ हुनुहुन्छ खुसी रहनुहोस्, मस्त रहनुहोस्, स्वस्थ रहनुहोस् र हरेक कुरालाई कुनै पनि निर्णय गर्नुभन्दा पहिला धेरै पटक सोच्नुहोस्। वैदेशिक रोजगारमा जाँदै हुनुहुन्छ भने त्यो देशमा कार्यरत नेपाली दाजुभाइहरूसँग सम्पर्क गर्नुहोस्, केही कुरा बुझ्नुहोस्, केही कुरा सिक्नुहोस्, त्यसपछि मात्र एप्लाई गर्नुहोस्। धन्यवाद।